सबैजनालाई नमस्कार। यो गागलफेदीबाट जुन चाहिँ मेरो घर पनि भएको स्थान हो, गागलफेदीको सातघट्टे चोक हो यो। र अब आजको यात्रा चाहिँ नि यहाँबाट कहाँ जान लागेका छौँ भने सुरसिङ झरना, जुन अहिले सामाजिक सञ्जालमा असाध्यै भाइरल पनि भइरहेको छ, जसलाई ब्लाङ्जे झरना पनि भनिन्छ। अब त्यो कसरी जान सकिन्छ, कुन बाटो हुँदै जान्छौँ, तपाईँले पुरा भिडियो हेर्नुभयो भने थाहा पाउनुहुनेछ। र यो यात्रा तपाईँको साथसहित अझै गजबको बन्नेवाला छ, किनभने अब यो बर्खाको बेलामा, यो गर्मीको बेलामा झरना पुग्नु आफैमा पनि एउटा शीतलता महसुस हुन्छ। सँगसँगै त्यो झरना गइसके पछाडि कस्तो छ, अब अहिलेको समयमा पानी त्यति धेरै परिसकेको त छैन असार भए पनि, तर पनि झरना कत्रो छ, कस्तो छ त्यो देखाउने प्रयास रहनेछ यो भिडियोभरिमा। र यात्रा कसरी कहाँबाट जान सकिन्छ भन्ने जानकारी त तपाईँले पाइ नै हाल्नुहुन्छ, त्यसको लागि पुरा भिडियो हेर्नु होला है त। ल अब सुरु गर्छौँ यो जर्नी। ल अब गागलफेदी चोकबाट सुरसिङ झरना, जसलाई चाहिँ नि ब्लाङ्चे अथवा ब्लाङ्जे के भन्छन् त्यो त्यहीँ गएर थाहा पाउँछौँ। त्यो झरनाको यात्रा सुरु भयो। समय अहिले 11:37 गयो। 11:37 जाँदा हामी यहाँबाट हिँड्यौँ भनेपछि कति घन्टामा त्यहाँ पुगिने रहेछ त्यसको जानकारी पनि दिनेछौँ। त्यो सँगसँगै जाने बाटो कस्तो छ पनि तपाईँले जानकारी पाउनुहुनेछ। कता कताबाट जाने भन्ने कुराको पनि गफ गर्दै गर्दै हामी जानेछौँ। अब यहाँबाट पहिला सुरुमा हामी साँखु निस्किन्छौँ। अनि यो सुरसिङ, यो ब्लाङ्जे झरना चाहिँ नि हेलम्बु गाउँपालिकामा पर्छ। अब यात्रा अघि बढिसकेको छ, मजाले गफ गर्दा गर्दै जानुपर्छ है त। हामी अब आइपुग्यौँ साँखु बजारमा। साँखु भन्ने स्थान चाहिँ काठमाडौँ पूर्वी क्षेत्र, जस्तै तपाईँ चाबैल, बौद्ध, जोरपाटी, मूलपानी थली हुँदै यो ठाउँसम्म आउन सक्नुहुन्छ। र मेलम्ची अनि जुन हामी सुरसिङ झरना जाँदैछौँ त्यहाँ जानको लागि चाहिँ एउटा मुख्य गन्तव्य, एउटा जक्सन भनौँ न, त्यो चाहिँ यो साँखु क्षेत्र हो। यो साँखुको पुरानो बस पार्क, यहाँ पहिला बस पार्क हुने गर्दथ्यो, अहिले यहाँबाट बस पार्क अलि माथि सारिएको छ। हामी यो साली नदी जाने बाटोपट्टि जाँदैछौँ। अलि अगाडि गएपछि दुईवटा बाटो आउँछ। एउटा बाटो साली नदी, पालुबारी, कात्तिके हुँदै नगरकोट पुग्न सक्छौँ भने हामी त्यो बाटो नलिकन अर्को बाटोतिरबाट अगाडि बढ्छौँ, जसले चाहिँ हामीलाई लप्सीफेदी हुँदै जरसिङ पौवा पुऱ्याउँछ। हो, यही हो। यहाँबाट हामी सिधा अगाडि गयौँ भने नगरकोट जान सक्छौँ, तर हामी अब यता देब्रेतिर लागेर जान्छौँ। यहाँबाट पहिला लप्सेफेदी अनि जरसिङ पौवा हुँदै हामी त्यहाँबाट मेलम्चीतिर लाग्छौँ। र हाम्रो पहिलो गन्तव्य मेलम्ची हुनेछ। अनि मेलम्चीबाट सुरसिङ झरना, ब्लाङ्जे झरना। यो साँखुको नयाँ बस पार्क चाहिँ यो भयो। अब हामी आइपुग्यौँ साँखुको उत्तर ढोका, यसलाई चाहिँ उत्तर गेट भन्छन् साँखुको। यहाँ यी पुरानो मन्दिरहरू, यस्तो गजबको ठाउँ छ। अब यहाँबाट सिधा अगाडि, केही अगाडि लप्सेफेदी, लप्सेफेदीबाट माथि जरसिङ पौवा। हामी अब आइपुग्यौँ लप्सेफेदी। हेर्नुहोस् यो कस्तो राम्रो पुरानो किसिमको घर। अनि लप्सेफेदीबाट माथि जरसिङ पौवा पुग्नको लागि चाहिँ हामी 3 देखि 4 किलोमिटर यो अगाडि जुन वन तपाईँले देखिराख्नु भएको होला, यो वन क्षेत्र हुँदै जान्छौँ। जङ्गलै जङ्गल, असाध्यै रमाइलो छ। बाटो पनि पुरै पिच हो। यो लप्सेफेदी भन्ने ठाउँ, यहाँ खाजा खानको लागि धेरै टाढा टाढाबाट चाहिँ मान्छेहरू आउनुहुन्छ। मिठो खाजा खानेकुराहरू पाउँछ यतातिर।
ल अब हामी ठ्याक्कै यो लप्से खोला पार गऱ्यौँ। अब केही समयमा जङ्गलभित्र पस्छौँ हामी, अनि जङ्गलै जङ्गल जहरसिङ पौवासम्मको यात्रा हुनेछ। अब सुरु भयो यो वन क्षेत्र। र यो चाहिँ मेलम्ची जानको लागि काठमाडौँबाट सबैभन्दा छोटो रुट पनि हो। यहाँभन्दा छिटो मेलम्ची, यो बाटोबाट भन्दा छिटो अन्त कतैबाट पनि पुगिँदैन। मेलम्ची जानको लागि एउटा हामी बनेपा, धुलीखेल, 0 किलो, कुन्ताबेसी, सिपाघाट हुँदै मेलम्ची पुग्छौँ भने अर्को बाटो चाहिँ नगरकोटबाट तल कुन्ताबेसी झरेर पनि जान सकिन्छ। त्यो बाटो पनि अलिक घुमाउरो हो भने यो बाटो चाहिँ सबैभन्दा छोटो बाटो मेलम्ची जानको लागि। हामी त्यही बाटो, त्यही रुट लिएर जाँदैछौँ आज। अब चाहिँ हामीलाई यहाँ एउटा गेटले स्वागत गर्यो। के लेखेको छ त गेटमा हेरौँ है त। Welcome to Jaharsingh पौवा भनेर लेखेको रहेछ। ल, यो काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिकामा अवस्थित जहरसिङ पौवा पनि एउटा पर्यटकीय गन्तव्य चाहिँ हो। यहाँ पिकनिक मनाउन आउने धेरै हुनुहुन्छ। खुलेको बेलामा हिमालको दृश्य हेर्न सकिन्छ यो स्थानबाट थोरै पर गएपछि। लगभग 3-4 किलोमिटर जङ्गलको यात्रा गरेपछि हामी आइपुग्यौँ जहरसिङ पौवामा। ठ्याक्कै 12 बजेर 5 मिनट जाँदाखेरि हामी आइपुगेका छौँ जहरसिङ पौवा। यो जहरसिङ पौवाको सानो बजार तर सुन्दर बजार। यहाँबाट खुलेको बेलामा चाहिँ हिमालको राम्रो दृश्य देख्न सकिन्छ। कालिका शरण उच्च माध्यमिक विद्यालय, सामुदायिक विद्यालय पनि रहेछ यहाँ। यतापट्टि सायद यो वडा कार्यालयको भवनहरू। यहाँबाट दुईवटा बाटो आउँछ। यता गयौँ भने हामी भोटेचौर पुग्छौँ। भोटेचौरबाट अब यता भोटेचौर नगइकन हामी नाङ्लेभारेतिर जाँदैछौँ। यता नाङ्लेभारे, नाङ्लेभारेबाट मेलम्ची। यहाँ जहरसिङ जसको नामबाट चाहिँ नि यो ठाउँको नाउँ बनाएको छ, उहाँको शालिग पनि त्यहाँ राखिएको छ। यहाँबाट असाध्यै राम्रो दृश्यावलोकन गर्न सकिन्थ्यो, तर अब यस्तो धमिलो छ, बादलले ढाकेको छ, तुवालो लागेको छ, त्यही भएर दृश्य चाहिँ हेर्न पाइएन। र पनि अब यो बाटोको दृश्य राम्रै छ, यो हेर्दै हेर्दै जान्छौँ हामी। ल हेर्नुहोस् कस्तो राम्रो मकै फल्यायो माथि डाँडामाथि पनि, यो बाटोभन्दा तलपट्टि पनि। यो जब चाहिँ खेतबारीमा उब्जनी भएको देख्छु, मलाई किन किन आफैलाई त्यसै रमाइलो आनन्द लागेर आउँछ। हुन त म आफू पनि कृषक भएरै होला। कृषक यो अर्थमा कि कुनै समय खेतीपातीको काम मैले पनि गर्ने गरेको थिएँ, त्यो कारणले। र प्रत्येक नेपाली आफैमा किसान नै हो, फेरि कृषक नै हो। ल अब एकपटक यहाँबाट डाँडा माथिसम्मको हेर्नुहोस्, राम्रो गरी खेती गरिए। त्यो देखेपछि मलाई आफू मात्र किन हेर्ने, तपाईँहरूलाई पनि देखाउँ देखाउँ लाग्यो। कस्तो लाग्यो यो दृश्य, यो भूगोल, मतलब यो खेती गरिएको चाहिँ नि जमिन कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन भन्नुहोस् ल। हामी कहाँ जान लाग्यो भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ भिडियो अगाडिदेखि हेर्नु भएको हो भने। र भिडियो हेरेर यहाँसम्म आउनु भएको छ भने भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। ल यहाँबाट फेरि असाध्यै राम्रो देखिने भूगोल देखा पर्यो। यताबाट चाहिँ पटाप भन्ने स्थान जाने ठाउँ रहेछ।
यो चाहिँ चापाबोट भन्ने स्थान आयो। यो असाध्यै रमाइलो। अहिले पनि हामी फेरि काठमाडौँ जिल्लामै छौँ है। यो जिल्लाको हिसाबले चाहिँ काठमाडौँ जिल्ला नै हो। अब यहाँ बसेर यसो पानी सानी खाउँ, सानी होइन पानी मात्रै खाउँ। पानी खाएर एकछिन यहाँबाट यहाँको दृश्य हेरौँ अनि अगाडि बढौँला नि त। हामी अहिले छाप भन्ज्याङ भन्ने स्थानमा आइपुग्यौँ। अहिलेसम्म चाहिँ काठमाडौँ जिल्लामै छौँ हामी। यो काठमाडौँ नै हो, तर थोरै अगाडि गएपछि चाहिँ हामी काठमाडौँ जिल्ला छोडेर सिन्धुपाल्चोक जिल्लामा प्रवेश गर्छौँ। अब यो काठमाडौँ र सिन्धुपाल्चोक जिल्लाको सिमाना हो। ल, अब यहाँनिर एउटा बोर्ड पनि लेखिया छ, इलाका प्रहरी कार्यालय मेलम्ची सिन्धुपाल्चोक सीमा प्रारम्भ। ल, अब काठमाडौँमा थियौँ भने अहिले हामी प्रवेश गऱ्यौँ सिन्धुपाल्चोकमा। यहाँ दुईवटा बाटो छ। हामी यता उकालो बाटो नजाने, यता तलबाट। यो बाटो पनि पुगिन्छ, अलिकति घुमाउरो छ, पक्की नै छ यताको बाटो। यताको बाटो थोरै कच्ची छ। यसरी टिप्परहरू अगाडि आइदियो भने धुलाम्मे पनि भइन्छ, तर यो बाटो अलिक छोटो छ। मैले भन्दै थिएँ नि, टिप्परभन्दा पनि बस आयो, धुलाम्मे बनायो पनि। ल, यात्रामा निस्केपछि हिलो धुलो गर्मी पानी झरी पसिना यी सबै चिजको लागि तयार भएर निस्किनुपर्छ र हामी निस्किया पनि छौँ। अब केही समयको ग्राभेल बाटो, त्यस पछाडि तल 0 किलो टु मेलम्ची हाइवे भेट्छौँ हामीले। र यहाँ पनि बिचबिचमा ढलान गरेका छन् ठाउँहरू, बाटो असहज छैन, कच्ची नै भए पनि ग्राभेल गरेको राम्रो बाटो छ। र यसरी यो गिर्खाहरू माथि उठ्दाखेरि चाहिँ दुई पाङ्ग्रे सवारी साधनलाई अलिकति समस्या हुनसक्छ, रिस्क हुनसक्छ। सम्हालिएर विचार गरेर चलाउनुपर्छ यस्तोमा चाहिँ। अब चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दा 0 किलो मेलम्ची हाइवेमा आइपुग्यौँ। यहाँबाट ठ्याक्कै सिधै उता गयौँ भने हामी सिपाघाट अनि कुन्ताबेसी हुँदै 0 किलो पुग्छौँ, पाँचखाल धुलीखेल पुगिन्छ भने अब हामी यता दायाँतिर लाग्छौँ, बायाँतिर यो देब्रेतिर लाग्छौँ। यहाँबाट थोरै अगाडि बाहुनेपाटी अनि बाहुनेपाटीपछि अब मेलम्ची। समय अहिले 12 बजेर 48 मिनट गयो। हामी लगभग 11 बजेर 40 मिनटमा हिँडेका थियौँ। 12 बजेपछि 1 घन्टा 10 मिनट जतिको समय भएछ। 1 घन्टा 10 मिनटमा चाहिँ हामी यो स्थानमा आइपुग्यौँ। यसलाई फर्केश्वरी भन्छन्। यो फर्केश्वरी भन्ने स्थानमा आइपुग्यौँ हामी। अब यहाँबाट मेलम्चीसम्म पुरै कालोपत्री सडक छ। यो कालोपत्रे सडक कहीँ कतै यसो खाल्लाखुल्ली होला, नत्र भने असाध्यै सहज छ। र यहाँबाट हामीले यो इन्द्रावती नदी पनि देख्यौँ। मेलम्ची बजार आइपुग्यो। अब यो चाहिँ लगभग यो क्षेत्रकै सबैभन्दा ठुलो बजार हो। यो क्षेत्रको मात्र नभएर सिन्धुपाल्चोक जिल्लाकै पनि ठुलो व्यापारिक केन्द्र हो। यो ठुलो बजारी क्षेत्रमध्ये अझ भनौँ ठुलो सहर नै हो। यो सिन्धुपाल्चोक जिल्लाको पनि ठुला सहरहरूमध्येको एउटा यो हो। र केही समय अगाडि लगभग 3-4 वर्ष अगाडि त यहाँनिर मेलम्ची नदीले वितण्डा नै मचाएको थियो। त्यो समाचार त तपाईँले पनि थाहा पाइ नै हाल्नुभयो होला। र अहिले फेरि मेलम्ची पुरानै तवरमा आइसकेको छ, उस्तै भइसकेको छ, चहल पहल त्यत्तिकै छ।
किनकि यो ठुलो व्यापारिक क्षेत्र हो। र अब हामी यहीँबाट सुरसिङ झरना अथवा ब्लाङ्जे झरनाको लागि जान्छौँ। समय अहिले भयो ठ्याक्कै 1 बज्यो भनेपछि लगभग 1 घन्टा 20 मिनटको समयमा हामी साँखु क्षेत्रबाट यहाँ मेलम्ची आइपुग्दो रहेछौँ। अब हामी यता माथिबाट उक्ली, यता तलबाट गए पनि हुन्छ, यता माथिबाट उक्लियो भने अलि छोटो पर्ने भएर हामी यता माथिबाट उक्लिँदैछौँ। यहीँबाट गयो भने थोरै तल घुमेर जान सकिन्छ। ल बजार हेर्दै हेर्दै यो डिल चढेर जाउँ न त। हामी मेलम्ची बजार कटेर अलि अगाडि आइपुग्यौँ। यहाँबाट कच्ची बाटो सुरु भयो र यहाँदेखि सुरसिङ झरनासम्मै सबै बाटो अब कच्ची नै हो। त्यसैले त्यो किसिमको माइन्ड मेकअप पनि बनाएर आउनु होला। आउँदाखेरि झरना हेर्ने भने बर्खाको बेलामा हो, पानी परिसकेपछि, नत्र झरना यहाँबाट झर्दो रहेछ भन्ने किसिमको मात्रै हेराइ हुन्छ। अनि बर्खाको बेलामा कच्ची बाटो आउँदाखेरि झन् कति गाह्रो होला। त्यो सबै कुरालाई चाहिँ नि दिमागमा राखेर यात्रा गर्नुपर्ने हुन्छ। अहिले समय 1 बज्यो, 1 बजेर 3 मिनट गएको छ। अब यसलाई 1 नै भनौँ। हेरौँ अब यो कच्ची बाटो कति समय व्यतीत गर्नुपर्ने रहेछ सुरसिङ झरना पुग्ने बेलासम्म है त। अहिलेसम्म त कच्ची भए पनि फेरि सहज नै छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन। पानी नपरेको 3-4 दिन भइसकेको छ, त्यसले गर्दा बाटो हिलो पनि छैन है। अनि यस कारणले हामीलाई डर चाहिँ के लागेको छ भने पानी नपरेर बाटो त हिलो छैन, बाटो सहज छ, तर पानी नपर्नाले गर्दाखेरि अघि मैले भने जस्तै झरना चाहिँ यहाँबाट झर्ने रहेछ यो उचाइबाट भन्ने जस्तो मात्रै हुने हो कि झरना देख्नै नपाइने हो कि, एक्सपेक्टेसन भर्सेस रियालिटी पो हुने हो कि भन्ने डर चाहिँ छ। तर हेरौँ के छ, अब कस्तो देखिन्छ। भाग्यमा जो छ मन्जुर छ, जो भाग्यमा कोरिएका भन्ने त तपाईँलाई थाहा छँदैछ। ल हेर्नुहोस्, त्यहाँनिर एउटा बाटोमा डाइभर्सन लेखेको छ अनि डाइभर्सनले हामीलाई कस्तो गजब ठाउँमा ल्याइ पुऱ्यायो। यहाँ साइडमा यसरी मेलम्ची नदी बगिराखेको छ अनि ठ्याक्कै त्यसकै किनारबाट हामी हिँडिराखेका छौँ। मन त के छ भने त्यो मेलम्चीमा गएर चुम्लुङ्ग डुबिहालौँ भने जस्तो मन छ, किनकि त्यति धेरै गर्मी छ। तर यहाँभन्दा पनि माथि झरनामै गएर चाहिँ नि भिज्ने हो कि भन्ने अर्को रहरले हामी अहिले यो आफ्नो मन मार्दैछौँ। हा भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर भने जस्तो भयो। ल अब चाहिँ हामी फेरि डाइभर्सनबाट मेन बाटोतर्फ जाँदैछौँ। ल अब यहाँबाट पुरानै बाटोमा हामी उक्लियौँ। अहिले हामी आइपुग्यौँ यो तालामाराङ भन्ने ठाउँमा। यो मेलम्चीबाट किलोमिटरको हिसाबले त धेरै होइन, तर समय चाहिँ बाटो कच्ची भएको कारणले गर्दाखेरि अलि धेरै नै समय लागे जस्तो अनुभव हुँदो रहेछ। 1 बजेर 21 मिनट गयो यहाँ आउँदाखेरि।
अब यो तालामाराङबाट थोरै हामी अगाडि पुग्छौँ। तालामाराङ पुल, मेलम्चीको सीमा समाप्त भएर अब हामी यहाँभन्दा अगाडि हेलम्बु गाउँपालिका प्रवेश गर्छौँ। अहिलेसम्म हामी मेलम्ची नगरपालिकामा थियौँ। अब यहाँबाट अगाडि चाहिँ हेलम्बु गाउँपालिका ठ्याक्कै प्रवेश भयो र प्रवेश हुने बित्तिकै ग्याता गुम्बाले हामीलाई स्वागत गर्यो। ल हेर्नुहोस् है त, ब्लाङ्जे झरना अर्थात् सुरसिङ झरना जाने बाटो चाहिँ यस्तो छ। तालामाराङबाट थोरै अगाडि आएपछि अब हामी आइपुग्यौँ यो ग्याल्थुम बजार। हेलम्बु गाउँपालिका वडा नम्बर 4 मा अवस्थित ग्याल्थुम बजार हो यो। अहिले त ठुलै भइसकेको छ यो बजार पनि। पक्की भवनहरू, आधारभूत आवश्यकताका सम्पूर्ण सामग्रीहरू उपलब्ध छन् यो बजारमा। स्थानीयहरूको एउटा ठुलो बजार हो यो पनि। र अहिलेसम्म हामीले मेलम्ची खोलालाई पछ्याउँदै पछ्याउँदै आइरहेका छौँ। यी अगाडि तपाईँले देख्न सक्नुहुन्छ मेलम्ची। यहाँबाट अलिकति अगाडि गइसके पछाडि छुट्टिने ठाउँ आउँछ। हामी बायाँतिर लाग्नुपर्ने हुन्छ सुरसिङ झरनाको लागि। ग्याल्थुम बजार कटिसकेपछि हामी अहिले ठ्याक्कै कहाँ आइपुग्यौँ भने ग्याल्थुम पुल कट्यौँ, त्यस पछाडि सेरा भन्ने स्थान आइपुग्यौँ हामी। यो सेरा भन्ने स्थानबाट ओह्रालो झरिसकेपछि अब ठ्याक्कै हामी जाने सुरसिङ झरना जाने छुट्टिने बाटो आउँछ। यो पुल देख्नुभयो तपाईँले, यहाँनिर यो Gori Khola resort and organic farm house भन्ने स्थान छ। यो गोरी खोला नै हो। अब यो ठ्याक्कै गोरी खोलाको पुल तर्ने, अनि यो पुल तर्ने बित्तिकै अब अगाडि नजाने, यहाँबाट यो देब्रेतिरको यता अगाडि नगइकन यो देब्रेतिरको बाटो लागेर यो ढलान बाटो भेटिन्छ है। हो, यो ढलान बाटो चढ्ने। अब हामी सिधा अगाडि सुरसिङ झरनाको लागि आइपुग्यौँ। यो ढलान देखियो भनेर खुसी हुनु पर्दैन, किनकि यो ढलान यहीँ थोरै मात्रै हो, अलिकति माथिसम्म, त्यसपछि फेरि कच्ची बाटो नै हो। कच्ची भए पनि यहाँसम्मको सडक सहज नै छ। यता सिधा नआइकन उता मेन बाटैबाट गयो भने चाहिँ फेरि हामी चनौटे बजार पुग्छौँ। त्यो चनौटेतिर नगइकन यता लाग्नुपर्छ। त्यो ढुङ्गा छापेको बाटो फेरि दुई पाङ्ग्रे सवारी साधनको लागि चाहिँ असाध्यै अप्ठ्यारो हुने। कतिको अनुभव गर्नुभएको छ तपाईँहरूले ढुङ्गा छापेको बाटोमा दुई पाङ्ग्रे सवारी साधन चलाउने? मलाई चाहिँ अप्ठ्यारो लाग्छ ढुङ्गा छापेको बाटो। ल हेर्नुहोस्, यस्तो हरियाली भूगोल चार्दै चार्दै यात्रा गर्न पाइन्छ। देख्दैखेरि पनि मनमा एउटा आनन्द आउने। गर्मी छ, घामले पसिनै पसिना भएको छौँ हामी, तर अब यहाँ तलको यो फाँट हेर्नुहोस् कति गजब छ। यसलाई म अझ अलिकति नजिकबाट देखाउँछु। यो तलको फाँट, त्यो माथिको भूबनोट डाँडा त कति गजबको छ, रोकेरै हेर्न मन लाग्यो। अब फेरि यात्रालाई अगाडि बढाउँछौँ। हामी लगभग अब आधी घन्टादेखि 40 मिनटमा पुग्छौँ झरना भएको स्थानमा भन्ने लक्ष्य राखेका छौँ। हेरौँ के हुन्छ है त। 1 बजेर 45 मिनट गयो, कति बजे पुगिँदो रहेछ।
अगाडि चाहिँ सिधा जाने एउटा बाटो छ। हो, यहाँनिर हामी त सिधा जाँदैनौँ, यता यो अन्तै पुगिने झरना जानको लागि हामी यहाँबाट जानुपर्छ, यो बाटो यसरी। हाम्रो काजी साहब यहाँ कुरेर बस्नु भएको छ। अब काजी साहबलाई पनि लिनु पऱ्यो, तर यहाँ काजी साहब हिँडेर आउनुहुन्छ जस्तो लाग्यो है मलाई अलिकति, किनकि यहाँनिर अलि अप्ठ्यारै रहेछ बाटो। हो, ल अब यहाँबाट चाहिँ काजी साहबलाई पनि लिएर जानुपर्छ फेरि। हो, यो बाटो आउने है, उता सिधा जानु हुँदैन। झरना जानको लागि चाहिँ हामी यो बाटो भएर जानुपर्छ। अझ अलिकति माथि ठाडो उकालो छ अझै, त्यो पार गर्नुपर्छ। हामी लगभग लगभग सुरसिङ झरना अर्थात् ब्लाङ्जे झरना नजिक आइपुग्यौँ। यहाँबाट चाहिँ ठ्याक्कै दुईवटा बाटो छ। अब हामी यतातिर गयौँ भने कुटुङसाङ पुग्छौँ। कुटुङसाङ अब यहाँबाट सिधा गएपछि चाहिँ हामी सुरसिङ झरना त्यहाँ पर देखि पनि राखेको छ झरना आँखाले चाहिँ, अब क्यामेराले नजिकै गएर हेरौँला। अनि कुटुङसाङ भने चाहिँ कस्तो स्थान हो भने काठमाडौँबाट सुन्दरीजल पाटी भन्ज्याङ हुँदै गोसाइकुण्ड जाने मुख्य प्रवेशद्वार हो। अहिले कुटुङसाङसम्मै राम्रो ग्राउन्ड क्लियरेन्स भएका चार पाङ्ग्रे सवारी साधन अथवा ठुला सवारी साधन र दुई पाङ्ग्रे सवारी साधन सजिलै कुटुङसाङसम्म पुग्न सक्छन् र त्यहाँबाट चाहिँ पैदल यात्रा गरेर गोसाइकुण्ड पुग्न सकिन्छ। र कुटुङसाङसम्म चाहिँ मोटर गाडीहरू रुटका अथवा भनौँ क्युका मोटर गाडीहरू पनि लाग्ने गर्छन्। यो चाहिँ सुरसिङ भन्ने स्थान। हामी एकदमै नजिक आइपुग्यौँ अब सुरसिङ झरनाको। बाइक राखेर 5-7 मिनटको पैदल यात्रापछि ठ्याक्कै झरना भएको स्थान पुग्छौँ हामी। यता तलतिर जाँदैनौँ, यता माथिबाट जान्छौँ। तल कता जानलाई बाटो बनाएको रहेछ फेरि, तलैसम्म बाटो घुमाउरो तल गाउँतिर जाने बाटो हुनसक्छ। यहाँ चाहिँ जस्ताको टहरा पनि देखियो, सम्भवतः यहाँ पसल हुनसक्छ। यदि पसल रहेछ भनेदेखि अथवा कुनै होटेल रहेछ भनेदेखि त्यहाँ केही खानेकुरा खाएर अनि मात्रै हामी पैदल यात्रा गर्छौँ, किनकि भोक लागिसकेको छ। अहिले ठ्याक्कै 3 बज्यो, 11:30 बजीदेखि हामी हिँडेको भनेपछि 3 बजी यहाँ आइपुग्यौँ भने 3.5 घन्टाको यात्रा। ल अब बाइक यतै राखौँ। सुरसिङ ब्लाङ्जे। ल धन्यवाद है तपाईँलाई, धन्यवाद। हाम्रो होटेल हो यो? के के पाउँछ खाजा? ए ल हस् भइहाल्छ नि, ल धन्यवाद। होटेलको नाम चाहिँ सुरसिङ ब्लाङ्जे भाइरल झरना होटेल रहेछ। ल हेलम्बु गाउँपालिका वडा नम्बर 7 मा छ यो। ल यहाँ बसेर के के पाउँछ, यहाँ हाम्रो होटेलको सञ्चालक हुनुहुन्छ। ल खाजा खान्छौँ है त। यहाँनिर यो सुरसिङ ब्लाङ्जे भाइरल झरना होटेलमा खाजासाजा खायौँ। यहाँ बाइकहरू पनि छन् भनेपछि मान्छेहरू भिडभाडै ठिकठाकै छन् जस्तो लाग्छ मलाई। अब यहाँबाट हिँड्दै हिँड्दै हामी जान्छौँ, लगभग 5, 7 अथवा 10 मिनटको हाराहारीमा सिँढी चढेपछि हामी पुग्छौँ ब्लाङ्जे झरना। ल अब हिँड्न थालौँ है त। यो सिँढीमा टक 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 टक। अनि यहाँको अर्को रमाइलो भने चाहिँ यो हरियाली यस्तो राम्रो छ, यो डाँडा काँडा सबै। ल जता हेरे पनि एकदम गजब छ। तपाईँहरू आउनु होला यो ठाउँमा। यहाँ आएपछि खानको लागि बस्नको लागि पनि व्यवस्था छ, डराउनु पर्दैन। बाटो पनि सहजै छ, त्यस्तो अप्ठ्यारो छैन। भनेपछि डेस्टिनेसन यो जुन ठाउँ छ यो ठाउँ पनि असाध्यै रमाइलो छ। ल हेर्नुहोस् कस्तो गजबको ठाउँ छैन त, आउने होइन त अब ब्लाङ्जे झरना।
सुन्दर, असाध्यै सुन्दर। अब झरना पुगेर भेटौँ है त। अब यस्तो ठाउँमा आइयो, यहाँ चाहिँ सोलसिङ झरना खाजा घर छ। यहाँबाट झरना पनि देख्न थालियो, अलि नजिकबाट देखाउँछ है त। ल हेर्नुहोस्, झरना देख्न थालियो यहाँबाट। त्यहाँ झरना भएकै ठाउँमा पुग्नलाई अझै केही प्रतीक्षा गर्नुपर्छ, हिँड्नुपर्छ भनौँ न अझ एक हिसाबले। तर पनि दृश्य चाहिँ देखियो है। ल अब फाइनल्ली हामी आइपुग्यौँ यो सुरसिङ झरना, जसलाई ब्लाङ्जे झरना पनि भनिन्छ। यो विशाल झरना अहिले बर्खा सुरु भइसकेको छैन र त यत्रो छ यो भने बर्खा सुरु भएर पानी ठुलो पर्न थालेपछि यो कस्तो हुन्छ होला तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। उतापट्टि अर्को झरना पनि छ। र अब यो पोखरी हेर्नु यहाँ, उताबाट ठिक छ ल, उताबाट घुम्नुपर्छ भन्ने कुरा गर्नु भाइहरूले, उताबाट पनि घुमौँ होला। यसको चाहिँ पुरै राउन्ड लगाउन मिल्छ यो झरनाको। यो विशेषता चाहिँ यो झरनाको, यो झरनालाई हामीले 360 डिग्री राउन्ड लगाउन सक्छौँ। नपत्याए हेर्नुहोस्, म लगाउँछु अब यो झरनाको 360 डिग्री राउन्ड है त। ल मलाई चाहिँ असाध्यै मजा आयो, असाध्यै रमाइलो पनि लाग्यो। तपाईँलाई कस्तो लाग्यो? हेर्नुहोस् यो पानीको फोहरा। ल गजब गजब गजब। यो झरना पछाडिबाट देखिएको दृश्य, कति फोर्सले यहाँ पानी झरिराखेको छ। ल हेर्नुहोस्, यहाँ आकाशबाट आउँछ यो यसरी, देख्नुभयो? ल तलदेखि माथिसम्मको यो ब्लाङ्जे झरनाको दृश्य र यो झर्ने स्थान। ल अब भन्नुहोस् कस्तो छ, गजब लाग्यो? यो हेलम्बु गाउँपालिका वडा नम्बर 7 मा अवस्थित ब्लाङ्जे झरना, जसलाई सुरसिङ झरना पनि भनिन्छ। बवाल बवाल, अब के भन्ने यसलाई, गजब गजब गजब। ल मलाई चाहिँ असाध्यै मन पर्यो। ल अब चाहिँ हामी आइपुगेका छौँ यो हेलम्बु गाउँपालिका वडा नम्बर 7 मा अवस्थित ब्लाङ्जे झरना, जसलाई सुरसिङ झरना पनि भन्छन्। तपाईँले देखिराख्नु भएको छ, यो यति विशाल छ, यति विशाल छ यो झरना। लगभग यसको उचाइ हेर्ने हो भने यो झन्डै झन्डै 200 देखि 250 फिट माथिबाट तल झरेको छ। यति स्पिडमा तल झरेको छ कि यहाँ यसको पानीको फोहोराहरू तपाईँले यहाँ महसुस गर्न सक्नुहुन्छ होला। क्यामेरा लेन्समा पनि परिराखेको छ थोपा थोपा। यति गजबको झरना, यो असाध्यै गजब ठाउँ छ। अब यहाँ आइपुग्दाखेरि कोइन्सिडेन्स कस्तो भयो भने हामी दुईजना मात्रै भयौँ अहिले चाहिँ। यस्तो रमाइलो मैले महसुस गर्न पाएँ कि यस्तो एकान्तपन, यस्तो आनन्द गजब छ। उतापट्टि पनि अर्को ठुलो झरना छ, अहिले पानी बर्खा नभएको कारणले गर्दाखेरि थोरै कम छ त्यतापट्टि, तर बर्खा अलि लागिसके पछाडि भिडभाड धेरै हुन्छ, तर त्यहाँ पानी पनि धेरै हुन्छ। यो ठाउँको फुल इन्जोय गर्न मन छ, मजा लिन मन छ भने चाहिँ तपाईँहरू अहिलेकै समयमा आउँदाखेरि अझ बिदाको समय नभएको बेलामा, बिदा नभएको बेलामा आइपुग्नुभयो भने चाहिँ गजबै हुन्छ। यो ठाउँमा मजाले दिनभरि बसेर जान सक्नुहुन्छ। यसो खाजासाजा खानको लागि पनि ठाउँहरू छ, बस्न रमाइलो ठाउँ छ। आउनु सबैजना है त। कसरी आउने भन्ने कुरा यो पुरा भिडियोमा तपाईँले थाहा पाइसक्नु भएको छ। अब तपाईँले गर्नुपर्ने चाहिँ के भयो त भन्दाखेरि, मैले यति धेरै कुरा गरिरहँदाखेरि, यति धेरै कुरा भनिरहँदाखेरि यो ब्लाङ्जे झरना तपाईँलाई मन परेको छ। टक्क अब झरना देखाइदिनुहोस् त। त्यो झरनासँगैको यो पहाडहरू पनि तपाईँले हेरिहाल्नु भयो होइन। यो ब्लाङ्जे झरना तपाईँलाई मन पर्यो, सुरसिङ झरना भने अब तपाईँले यो भिडियो सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो, यो च्यानललाई मन पराउनु पर्यो भएपछि त तपाईँले चाहिँ नि सेयर पनि गर्नु पर्यो, कमेन्ट पनि गर्नु पर्यो है त। ल नमस्ते, कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला।